नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, चुनाव चिन्ह तारा। यसपालि मतदान गरेर चाहिँ तपाईँको निर्वाचन गराइदिनु होला है त।
हामी चाहिँ माटोमा हालौँ भन्दैछौँ होइन।
होइन, तपाईँको इच्छाको कुरा हो।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी समसामयिक विषयमा कुरा गर्नको निम्ति पुन्य गौतमजीसँग छौँ। उहाँको परिचय हामीले तपाईँहरूलाई दिइराख्नु पर्दैन। उहाँ सामाजिक अभियन्ता तथा राजनीतिकर्मी हुनुहुन्छ, सत्य बोल्नुहुन्छ र सत्यताको नजिकैबाट यात्रा गर्ने चाहिँ उहाँले प्रयास गर्नुहुन्छ र सत्यताको नजिकैबाट तपाईँहरूलाई भइरहेका घटनाक्रमहरू चाहिँ मिडियाबाट चाहिँ दिने प्रयास गर्नुहुन्छ। आज हामी दुई चारवटा विषयमा कुरा गर्ने हाम्रो चेष्टा रहन्छ। एपिसोड हेरेर प्रतिक्रिया दिनु नभुल्नुहोला। पुन्य सर नमस्कार,
Thank you so much, धन्यवाद।
तपाईँ सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
पछिल्लो समय नेपाली राजनीतिमा कतै न कतै उतार चढावहरू आइरहेको छ होइन?
हजुर।
विशेष गरेर मेयर हर्क साम्पाङको जसरी चाहिँ रिजाइनिङ पछि धरानमा एक किसिमले खानेपानीको समस्यामा फेरि पनि सर्टेज भएको भन्ने कुराहरू सुन्नमा आइरहेको छ। मैले आज तपाईँलाई यी एक दुईवटा कुराहरूबाट लिएर जान चाहन्छु। जस्तै न्यु रोडमै पनि हिजो हामीहरू गयौँ, बालेन्द्र शाहको नेतृत्वमा महानगर हुँदै गर्दाखेरि चाहिँ न्यु रोडमा चाहिँ कमसेकम फुटपाथ चाहिँ खुल्ला थियो। अहिले त्यहाँनिर पनि बाटोमा पहिला जसरी चाहिँ पार्किङहरू थियो त्यस्तो अवस्थामै पुगिसकेको एकदमै अवस्था चाहिँ हामीले देख्यौँ। यो घटनाक्रमहरूलाई, धरानको त्यो खानेपानीको समस्या एउटा, अर्को न्यु रोडको समस्या, यो घटनाक्रमहरू चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले? के हुनुपर्थ्यो, के भइरहेछ, के को कमी हो यो? यहाँबाट जाउँ न।
होइन, अब बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा असफल भएका हुन्। उनले खासै विकासै काम देखाउन सकेनन्। उनको काम भनेको वितण्डावादी हरकत गर्ने, सुकुम्बासीहरूलाई खेद्ने, गरिबहरूलाई आतङ्कित तुल्याउने, डोजरको ताण्डव मचाउने र वास्तवमा धनीहरूको पक्ष पोषण गर्ने, धनीहरूको पक्षमा आफूलाई उभ्याउने प्रकारान्तरले अदृश्य रूपमा दृश्य रूपमा। यी यस्ता असफल मेयरले काठमाडौँलाई भत्ताभुङ्ग लथालिङ्ग छाडेर 3 वर्ष कार्यकाल गुजार्दा नगुजार्दै उनलाई देशको प्रधानमन्त्री हुने हुटुटी चल्यो, सांसद हुने हुटुटी चल्यो र उनी कहीँ कतैबाट साइनो नजुरेको, गोरु बेचेको साइनो नभएको, न मावली न ससुराली, कतैबाट नाता नलाग्ने, न पितृभूमि यानि कि फादरल्यान्ड, न मातृभूमि अर्थात् न मदरल्यान्ड, न त कर्मभूमि, केही पनि सम्बन्ध साइनो नभएको झापामा कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा ल्याउने केपी शर्मा ओलीज्यूलाई विदेशी डिजाइनमा हराउनको लागि आफू जित्तभन्दा पनि कसैलाई हराउने उद्देश्यका साथ उनी झापा आनिन्छन्। तर झापामा उनले धेरै राजनीतिक पापा भेट्लान्, सोसियल मिडिया कब्जा गरेका छन्, माइन्ड मेनिपुलेटिङ गरेका छन्, सेलिब्रेटी स्टारडम देखाएका छन्। खास गरी भन्ने हो भने दुई उद्देश्यका साथ बालेन त्यहाँ जान्छन्। एउटा उद्देश्य भनेको सस्तो लोकप्रियताको आडमा पूर्वमा उदाइरहेको राष्ट्रवादको सूर्योदयलाई रोक्नु छ उनलाई, विदेशीहरूलाई, जहाँ एकातिर स्थापित परम्परागत सुदृढ शक्तिको रूपमा नेकपा एमाले राष्ट्रियताको धरोहर उठाएको छ भने इमर्जिङ न्यू फोर्सको रूपमा हर्क साम्पाङज्यूले राष्ट्रियताको धरोहर शिरोमणि बचाउनु भएको छ। यो दुवैतिर एकसाथ बुलडोजर चलाउन उनी अग्रसर भएको देखिन्छ। जस्तो उनी पाँचथर पुगे, धनकुटा पुगे, गाडीबाट ओर्लिँदैनन्, 8 करोडको मालपानीको गाडी चढेर मालपानी पड्काएर हिँड्छन्, राजसी ठाटपाट छ। अब आज कैलालीमा गुटुटु को मान्छे दौडिएको, को घाइते भयो भन्ने कुरा आइरहेछ। भनेपछि यो कथित सेलिब्रेटी स्टारडमको दममा उनी अगाडि बढिरहेका छन् र उनलाई यति कुरो पनि हेक्का छैन कि रासपाको विधानले नै उनलाई प्रधानमन्त्री हुन दिँदैन। एक त नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने जस्तो चुनाव जितेकै छैनन्, जित्दैनन् पनि। यो केही कथम डिजास्टर चमत्कारै भएर विजय नै भएको खण्डमा पनि रासपाको विधानले उनलाई छेकिहाल्छ, किनभने रासपाको विधानले स्पष्ट रूपमा किटान गरेको छ त्यो पार्टीको सर्वशक्तिमान सभापति नै संसदीय दलको नेता रहनेछन् र संसदीय दलको नेता जो रहन्छ उही प्रधानमन्त्री हुने नेपालको संविधानले अख्तियार गरेको छ नीति। त्यो भएको हुनाले उनी रासोपाबाट संसदीय दलको नेता हुँदैनन्, जनतालाई बेवकुफ बनाइएको छ। अर्को कुरो उनी चुनावै जित्दैनन्, जति मिडियाबाजी गरे पनि।
तर उनले गर्न खोजेका केही राम्रा कामहरू थिए क्या पुण्य सर, जस्तै न्यु रोडको त्यो जुन गन्जाकोलाई चाहिँ अलिकति पब्लिकको लागि यो जुन पेटी, सडक पेटी बनाउन खोजेको थियो, त्यो कुराहरू त कतै न कतै फेरि पनि पुरानै ठाउँमा, जस्तै सुनिता डङ्गोलजी जो चाहिँ अहिले पछिल्लो समय मेयर बन्नु भएको छ, काबा मेयर हुनुभएको छ होइन?
त्यो मामुली काम हो, त्यो जसले पनि गर्न सक्छ। सुन्नु, त्यो अरबौँको बजेटको बिचमा, 25-26 अरब बजेटको बिचमा त्यो काम भनेको मामुली हो।
होइन, मामुली भए पनि त्यसलाई त फेरि पनि जनताको पक्षमा वा फुटपाथमा हिँड्ने मानिसको पक्षमा भएको थियो होला नि त।
त्योभन्दा ठुल्ठुला त्यो सामान्य काम हो, त्योभन्दा धेरै ठुला कुराहरू केशव स्थापितले गरे पनि चुनाव जितेनन्।
ओके। हो हो।
उनले करिडरहरू विस्तार गरे, माइतीघर मण्डला बनाए, तीन कुनेको जग्गा फराकिलो बनाए, सार्वजनिक जग्गा, त्यो धेरै काम त उनले गरेका छन्। अब उनले डोजर चलाएको भनेको चाहिँ साँच्चै नै सरकारी जमिन कब्जा गरेर बसेका मान्छेहरूको विरुद्ध थियो। अब यिनले त अलिअलि नक्सा नमिलेका मान्छे जो वर्षौँदेखि थापथलो बनाएर काठमाडौँ भाउतो चलाइरहेका छन्, जसरी मुभ गरिरहेका छन्, त्यो भयङ्कर रहस्यमय छ र त्यसले देशलाई एकदमै सङ्कटमा लान्छ।
जसरी तपाईँले बालेन शाहको बारेमा तपाईँ खुलेर बोल्नुभयो कि, मैले सोधे चाहिँ धरानको खानेपानी समस्या जसरी फेरि पनि जिउका त्युँ भयो भन्ने खालको एउटा कतै सोसियल मिडियामा देखिन्छ क्या। मेयर साम्पाङले त्यो मेयर भन्ने पद छोड्ने बित्तिकै, त्यो कुर्सी छोड्ने बित्तिकै वा खानेपानी बोर्डको अध्यक्षबाट रिजाइन दिने बित्तिकै चाहिँ खानेपानी समस्या हुनुपर्थ्यो त भन्ने।
नपर्नु पर्ने धरान ड्राई एरियाको रूपमा किन चित्रित भयो, जबकि माथि पहाडमा छङछङ छाँगो खसेकै छ, तल कोशीमा निर्मल जल बगेकै छ, तैपनि
दिनमा करोडौँ करोडौँ लिटर पानी चाहिँ त्यहाँनिर सञ्चित गरिन्छ यतिखेर, कोका 1 2 गरेर मासतिरका ती खोला किनारका सर्द निशानेका पानीहरू जम्मा गरेर त करोडौँ लिटर त पानी त्यहाँनिर अहिले दैनिक रूपमा सञ्चित भइरहेकै छ।
खेर जान्छ। होइन, सर्दु खर्दु आदि इत्यादिबाट निशाने सर्दु खर्दु कोका निशाने आदि इत्यादि खोलाबाट सञ्चित गरिएको पानी छ, तैपनि किन काकाको प्यासी भइरहेको छ धरान?
हो।
अर्को कुरो, धरानको स्थायी रूपमा खानेपानीको समस्या अन्त्य गर्ने हो भने धरानलाई छेलो खेलो पानी पुर्याउने हो र धरान मात्रै होइन, त्यहाँबाट इटहरी उता पूर्व झापातिर पनि पानी लाने हो भने स्थायी समस्याको समाधान चाहिँ के छ भने त्यहाँनिर यता कोशीको पानी ल्याउनुपर्छ। कोशीको पानी ल्याउने अरबौँको प्रोजेक्ट हो, राष्ट्रिय सङ्कल्प भएको खण्डमा त्यो पानी आउँछ। हर्क साम्पाङज्यूले त्यो सपना पनि देख्नु भएको थियो। त्यस कारणले गर्दाखेरि एउटा भूमिपुत्रको हिसाबले उहाँले जे आँट्नुभयो त्यो राम्रो छ। अब हुन त हर्क साम्पाङज्यूलाई घेराबन्दी गर्ने पनि कति हो कति।
होइन, पछिल्लो समय त हर्क साम्पाङ आज तपाईँसँग यो हामी बस्दैछौँ, यो चाहिँ विशेष गरेर हर्क साम्पाङलाई किन यस्तो खालको घेराबन्दी गरिँदैछ भन्ने प्रश्न तपाईँ र म चिरौँ भनेर नै हो। भलै तपाईँ आफ्नो एक खालको विचार लिएर हिँड्नुहुन्छ, तर तपाईँको असल मित्र त हुन्। फेरि पनि तपाईँ आफैले बार बार के कन्फेस गर्नुभएको छ भने म हर्क साम्पाङलाई अनकन्डिसनल लभ गर्छु भनेर चाहिँ तपाईँले कन्फेस गर्नुभएको छ। त्यही भएर हिजो मात्रै जस्तै एउटा बाल सञ्जाल भन्ने एउटा समूहले चाहिँ एउटा निर्वाचन आयोगमा गएर धरानको निर्वाचन आयुक्तसँग चाहिँ त्यहाँनिर एउटा निवेदन वा मुद्दा उजुरी दर्ता गरेछन् क्या। यहाँनिर सिंहदरबार जलाउनलाई उक्साउनेहरूलाई कसैले वास्ता गरेको देखिँदैन, होइन?
सही हो।
अनि चाहिँ सर्वोच्च अदालत जलाउनेहरूलाई चाहिँ वा जय जयकार गर्दै 8औं करोडको 10औं करोडको एउटा चाहिँ वाहनमा चाहिँ घुमाएको देखिन्छ। तर एउटा मेयर जसको कार्यकालमा राम्रा कुराहरू माटोमा चाहिँ सबै फर्किनुपर्छ भनेर चाहिँ एउटा प्रयास गर्दा चाहिँ फेरि पनि त्यसरी उनलाई घेराबन्दी गरेको देखिन्छ। यो घटनाक्रमलाई तपाईँले कसरी हेरिरहनु भएको छ? यो के हो खास?
अब हेर्नुहोस्,
के खेलामेला चलेर के रोटी पाकिरहेछ यहाँभित्र?
यसमा सिधा कुरा छ। तपाईँले बडो गम्भीर प्रश्न गर्नुभयो। यो बाल सञ्जाल भन्ने कुनै एनजिओले हर्क साम्पाङज्यूको सकेसम्म उम्मेदवारी नै खारेज गर्ने दुराशयका साथ निर्वाचन आयोगमा चाइल्ड लेबर एब्युजको केस ठोकेछ। म त्यो संस्थामा भन्न चाहन्छु, जतिखेर स्कुल ड्रेसमा सैकडौँ केटाकेटीहरूलाई सडकमा ल्याएर मर्न बाध्य बनाइयो, त्यो विरुद्ध तपाईँले किन केस गर्नु भएन?
हो।
के बालबालिका पढ्ने स्कुल जस्तो पवित्र शान्ति क्षेत्र, कलेज जस्तो पवित्र शान्ति क्षेत्रबाट गोली खाएर, तातो गोली खाएर मर्ने गरी कुनै बालबालिका ल्याउँदा त्यहाँ अपराधको केस लाग्नु पर्दैन, उनीहरूको विषयमा छानबिन हुनु पर्दैन, त्यो कुन कुन स्कुलबाट आयो, कुन कुन कलेजबाट आयो, त्यसको प्रिन्सिपललाई कारवाही हुनु पर्दैन, त्यो स्कुल र कलेजलाई कारवाही गर्नु पर्दैन, त्यतातिर ध्यानै छैन।
अहँ। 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 अहँ।
अब स्वेच्छाले यसो रमाइलो गर्न फोटो खिच्न आएको एउटा बाबु बालक बबुरोले ढुङ्गा बोकेछ, हामीले पनि सानो ढुङ्गा अलि बोक्यौँ।
उहुँ। उहुँ।
कसले चाहिँ बाल श्रमको कुरो गर्यो त?
उहुँ।
अब त्यहाँ गएर सर्रक्क बाल श्रम भनेको छ, मानौ उहाँले त बदुवा मजदुर जसरी दिनदिनै घोटाउनु भएको छ जस्तो टाइपले त्यहाँ गलत डिसइन्फर्मेसनको शिकार नागरिकलाई गराइएको छ।
अहँ।
अरू त अरू यो भीम उपाध्याय भन्ने मान्छे जसलाई सर्वोच्च अदालतमा मेलम्ची सम्बन्धी मुद्दा छ भ्रष्टाचारको, होइन, अख्तियारले मुद्दा हालेको छ, त्यो मान्छे समेत 10 हात उफ्रिएर, होइन, कहिले राजावादी भन्छ कहिले रविवादी भन्छ, पिँध बिनाको गोटा जस्तो, त्यो मान्छेले पनि बाल श्रम दुरुपयोग भयो भनेर स्ट्याटस लेखिराखेको देखि मलाई अचम्मै लाग्यो।
हो। अहँ। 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 अहँ।
एउटा कुरो म तपाईँलाई के भन्छु भने उहाँले त त्यहाँ कुनै प्रोग्राममा आइरहेको बच्चा देखेर हुँदैन हुँदैन बच्चाहरू राख्नु हुँदैन भनेर पनि भन्नुभएको मैले देखेँ।
उहुँ।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
भने अब त्यहाँ चाइल्ड लेबरलाई एब्युज गरेको जुन आरोप, चुत्थो आरोप लगाएको छ, यो नितान्त कपोलकल्पित काल्पनिक कुरा हो।
हजुर। उहुँ। उहुँ।
उहाँले देशलाई बर्बाद बनाएको छैन। लुसिफरवादीहरूलाई हजार मुद्दा लाग्न सक्छन्, तर आइएनजिओ एनजिओका धन्दा सेठहरू उनीहरूकै पक्षमा छन्, अनि बारबारा फाउन्डेसनको दलाली गर्ने उनीहरू नि, समता फाउन्डेसनको हन्डीवाला उनीहरू नि, अनि यो जुन चाइल्ड लेबर सम्बन्धी केस गर्ने संस्था छ त्यो र यिनीहरूको माइबाप पनि एउटै हो।
उहुँ। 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 अहँ।
त्यसकारणले हर्क साम्पाङज्यू जस्तो देशभक्तलाई कहाँबाट घेराबन्दी गर्न सकिन्छ, कहाँबाट दुष्प्रचार गर्न सकिन्छ?
उहुँ।
उहाँको उम्मेदवारी खारेज गर्ने त्यो त सम्भव नहोला, हुँदैन पनि।
उहुँ। उहुँ।
नभए पनि म्याक्सिमम् बदनाम गर्ने, कानुनी उल्झनमा पार्ने, लफडा मचाइदिने, मानसिक रूपमा टेन्सन गराउने यिनीहरूको ध्येय हो।
उहुँ।
त्यो भएको हुनाले म तपाईँलाई के भन्छु भने यो हुनु नखानुको पुरै असफल हुने टाइपले र आफू एक्सपोज हुने टाइपले जसरी ती संस्थाहरूले स्पेसली त्यो कुन्नी के जाति भन्ने एनजिओले केस ठोकेको छ, यो हुनेवाला केही छैन, उनीहरू आफै असफल हुने हुन्।
उहुँ। उहुँ। वास्तवमा नेपाल बिग्रिँदै गरेको भनेको चाहिँ बच्चाहरूलाई अधिकार बढी दिने प्रयास गरियो, अधिकारको बारेमा सिकाइयो, तर कर्तव्यको बारेमा कसले कहिले काहीँ पनि सिकाइएन, होइन त?
सही कुरा हो।
कर्तव्य पनि त हुनु पर्यो होला नि।
अहिले राजनीति
तपाईँले आफ्नो अधिकार प्रयोग गर्दै गर्दाखेरि त्यो अधिकारले आर्जित गर्ने कर्तव्य पनि त होला नि त। त्यो कर्तव्यको बारेमा त कहिले पनि कसैले पनि चर्चा गरेको सुनिँदैन।
सही कुरा हो,
मेयर हर्क साम्पाङ मेयर हुँदै गर्दाखेरि उनले श्रमदान वा माटोसँग खेल्न पर्छ भनेर एक खालको एउटा प्रयास गरे, जस अनुरूप ती बालकहरू वा बालकभन्दा पनि टिन भनौँ उनीहरूलाई, होइन, टिन एजका नानीहरू चाहिँ जो एउटा टी सर्ट लगाएर ढुङ्गा उचालिरहेको रहेछ, त्यो त लेबर गराइएको भनेर त त्यसलाई कसरी बुझ्ने हो?
गरेको छैन, सही कुरा
र लेबर गरिसकेपछि कि त पैसा तिरेर वा हाजिरा लिएर गराएको भएदेखि
त्यो गलत कुरा हो, त्यो होइन, त्यो मिसइन्टरप्रिटेसन हो, तथ्यलाई भाँचकुच गरिएको हो। जमानामा म पनि ढुङ्गा बोक्थेँ, आज पनि देशमा सिबिनले रेस्क्यु गरेको भन्छ, अरूले भन्छन् होइन।
हो।
तपाईँको हजारौँ हजार बालबालिकाहरू डेक्ची मस्काइरहेका छन्, होटल मजदुर छन्, अनि त्यसपछि तपाईँको बदुवा मजदुर जस्तो भएर नारकीय जीवनयापन गरेका छन्, गिटी कुटिरहेका छन्, होइन, प्लास्टिक टिपिरहेका छन्।
हो। हो।
त्यसतर्फ यिनीहरूको ध्यान गएन।
कहिले पनि गएन, गएन मात्र होइन, कहिले पनि गएन।
सडक बालबालिकालाई रेस्क्यु गर्ने, उद्धार गरेर उनीहरूलाई पढाउने, बढाउने, लेखाउने, मानवतावादी काम गर्ने कुरोमा यिनीहरूको ध्यान छैन। केवल कहाँ भिडङ्गो मचाउन सकिन्छ, कहाँ हङ्गामा गर्न सकिन्छ, त्यतातिर मात्रै यिनीहरूको ध्यान भएको हुनाले अब यो 12-27 नौटङ्कीहरूको विषयमा कुरा नगरौँ। म तपाईँलाई एउटा ताजा भिडियो देखाइदिन्छु अघि।
प्लिज के रहेछ भन्नुहोस् त तपाईँसँग रहेको?
अब हेर्नुहोस्, एउटा कुरा के छ भने बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै भन्छ।
यो रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी भने त नेपाललाई बर्बाद बनाउन आएको, मौलिक धर्म परम्परा संस्कार नष्ट भ्रष्ट गर्न आएको, राष्ट्रियता छेदविच्छेद गर्न आएको ठगहरू, राष्ट्रघाती अनि त्यसपछि संस्कृति विरोधी पार्टी रहेछ। हर्क साम्पाङज्यू कुनै मानौ कुनै धार्मिक समुदायको कार्यक्रममा गइदिनु भयो, अतिथि बन्नुभयो भने ल हेर हर्के पास्टर यो क्रिस्चियन भयो भन्छन्।
हो।
तर जानी जानी नेपालको मौलिक बौद्धिक वैदिक सनातनी धर्म विरुद्ध खडा भएको बवण्डर अभिव्यक्ति दिएको खगेन्द्र सुनार भन्ने उदण्ड मान्छे जो यो सुन्नु न, हो म भन्दै उम्मेदवार पनि हो, उम्मेदवार पनि हो।
उनी त अहिले रासोपाको नेता हुन् त उनी त। हो, उम्मेदवार पनि हुन् त।
अनि यो सर्टको टी सर्ट वा सर्टको हाफ बटन पनि खुल्ला गरिरहेको हुन्छ होइन, पुरै तपाईँको हेर्दाखेरि मद्रासी फिल्मको डन जस्तो देखिने यो मान्छेले कस्तो उल्फा उदण्ड अभिव्यक्ति दिएको रहेछ भने होइन, सुन्नु न, अब त्यो हेरेपछि हामी कमेन्ट गरौँला होइन।
के भनेछन् एकचोटि हेरौँ त पुण्य सर। ओके।
अब पहिलो त यो रासोपा उम्मेदवार जान्नेलाई छान्ने भने होइन, अब हेर्नु त यो रासोपाको उम्मेदवारको शब्द सुन्नु त तपाईँ कस्तो छ,
हो।
तेरो बाउको गुणगान हुँदै गर्दै हिँड्नु मादरचोद साला। त जस्तो मादरचोदहरूलाई छ नि सिधै खाल्टो खनेर जाग्ने मान्छे हो अजय श्रेष्ठ। अब तिमीहरूलाई मेरो उ छैन। अब सबै मान्छे हो भनेको मादरचोद साला।
ए उनी त अजय श्रेष्ठको कुरा गर्दै हामी।
तम मुलाहरू त छ नि, दम छ भने आइज न लड्न साला। तेरो बाउको के खाइदिएछ, जा लिएर आइज, प्रमाण पुष्टि गर साला खातेहरू।
ल सुन्नुहोस्, यस्तो शब्द प्रयोग गर्ने व्यक्ति जोसुकै होस्, मलाई यहाँ नाम नभन्नु कि रासोपाको उम्मेदवार भइसकेपछि जान्नेलाई छान्ने भने त यही रहेछ होइन।
ओके। होइन, यो अजय श्रेष्ठजी त ओके। हो हो।
अब अर्को जान्ने मान्छेको कुरो सुनौँ, जसले नेपालमा जातीय युद्ध साम्प्रदायिक युद्ध छेड्न खोजेको प्रत्यक्ष आवाज हुन्छ। मैले तपाईँलाई भनिहालौँ, ल यिनको कुरा सुन्नुहोस् तपाईँ, यस्तो उटपट्याङ कुरो
खाने कुरा ठिक हो भने त्यसले गाई खाने कुरा, खाने कुरा ठिक हो भने त्यसले गाई खाने कुरा पनि ठिक हो भने तपाईँले मटन खानु पाउनुहुन्छ भने त्यसले पनि गाई खान किन नपाउनु? त्यसलाई रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा? गाई राष्ट्रिय जनावर हो भने गोरुले चाहिँ के अपराध गरेको छ कि गोरु जनावर राष्ट्रिय जनावर हो?
हेर, उटपट्याङ कुरो
कुकुर पनि त राष्ट्रिय जनावर हो त, यो राष्ट्रभित्र भएका जनावर त सबै राष्ट्रिय जनावर हुन् होइन? बाख्रा पनि त राष्ट्रिय जनावर होला त, कुखुरा पनि त राष्ट्रिय पन्छी होला उसमा।
भनेपछि यो भाँड भैलो लगाउने, नेपालमा साम्प्रदायिक र जातीय सद्भाव भड्काउने यो मान्छेलाई के थाहा छैन भने राष्ट्रिय जनावर भने एउटै हुन्छ, राष्ट्रिय पंक्षी पनि एउटै हुन्छ, त्यो राष्ट्रले मानेको। गाईलाई किन राष्ट्रिय जनावर भनियो? यसको पछाडि केही साइन्टिफिक रिजन छ। पहिलो कुरो त गाईले जुन दुध दिन्छ, आमा गुमाएका टुरा बालबच्चाको लागि त्यो अमृत समान हुन्छ, जुन अरू जनावरको दुधबाट प्राप्त गरिँदैन, त्यस्तो पौष्टिक तत्त्व आमा रूपी गाईबाट उसले प्राप्त गर्छ। नम्बर एक, गाईको गौत भनेर जो पिसाब हुन्छ त्यो औषधि तुल्य हुन्छ, त्यसको
होइन, यो एउटा फरक पाटो रह्यो कि त्यो धार्मिक पाटो रहे, आस्थाका कुराहरू रहे होइन।
होइन गोबर पनि हुन्छ, धार्मिक पनि त हो नि, अर्काको आस्थामाथि प्रहार गर्न पाइन्छ?
तर जस्तै
होइन, कहाँ तपाईँले त्यसरी कुरा काट्न पाउनुहुन्छ? अर्काको आस्थामाथि ठाडो प्रहार गर्न पाइन्छ? यो त जातीय युद्ध लडाउने युरोपियन युनियन र पश्चिमाहरूको डिजाइन हो। कसरी मान्छे पेनिट्रेसन भएको छ? राष्ट्रघातीहरू, देशलाई जातीय साम्प्रदायिक युद्धमा लान चाहने चरम जातिवादीहरू, चरम साम्प्रदायिक मान्छेहरूको खेलो फड्कोलाई काहीँ सहन सकिन्छ? एउटा कुरो। दोस्रो, मैले तपाईँलाई के भनौँ भने अब बाख्रा, भेडा, कुखुरा जम्मैलाई राष्ट्रिय जनावर वा राष्ट्रिय पंक्षी मान्न सकिन्छ? सबै हुन्छ। कस्तो कुतर्क हो यो? त्यस कारणले यो मान्छे भनेको सुरुदेखि कहिले साङ्लो बाँध्ने, कहिले के बाँध्ने।
हो।
अब रासोपामा कस्ता मान्छे छन्? अमरेश कुमार सिंह भन्ने मान्छे, सभापतिकै कुरा गरौँ।
तपाईँ अध्यक्षबाटै जानुहोस् न, सभापतिबाटै जानुहोस् न।
सभापति भनेको रासोपाको सभापति रवि लामिछानेको वैवाहिक जीवन हेर्नुहोस्, बाह्र भैलो छ।
चारवटा श्रीमती छन् भनेर भन्दा रहेछन्।
अब उनी आफैले भनेका छन् नि, त्यसबाट म यो मुक्ति पाउन्न भनेर।
ओके हो।
उनको एउटा भिडियो नै छ नि, लिभ इन रिलेसनमा बस्या फुत्त बच्चा जन्मियो भन्छन्।
हो।
कहाँ छ त त्यो बच्चा? मानवता चाहिँदैन? कहाँ छन् उनका परिवार? त्यसको विषयमा केही छैन, झिल्के बनाएको छ, हिँडेको छ। अनि अर्को कुरो, त्योभन्दा पनि महत्त्वपूर्ण कुरो म तपाईँलाई के भन्छु भने, जसले पेटको लागि, स्वार्थको लागि यो देशको महान नागरिकता त्याग्यो, नागरिकता त्याग्ने अनि यही देशमा आएर प्रधानमन्त्री हुने सपना देख्ने, प्रधानमन्त्री हुने मन भएको मान्छेले त यही देशमा बसेर स्ट्रगल गर्नु पर्दैन।
जति पनि हजुर प्लिज। हो।
अनि त्यसपछि दोहोरो पासपोर्ट बोक्ने। अहिले पनि रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको निसाफ प्रमाण त हामीलाई देखाएको छैन। अमेरिकामा डुअल सिटिजन दोहोरो नागरिकताको सिस्टम छ, तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि म भन्छु नेपालले कडा कानुन बनाएर एकचोटि नेपाली नागरिकता त्याग गरेको मान्छेलाई अङ्गीकृत नागरिकता दिनुपर्छ, वंशजको होइन।
हो हो।
यो नियम बनाउनुपर्छ। अब महान नागरिकता त्याग गर्ने मान्छे अध्यक्ष, अनि त्यसपछि दोहोरो नागरिकता हुनसक्छ स्वर्णिम वाग्लेको, उनको पनि अब उनको श्रीमतीको त विदेशी नागरिकता छ, उनको भियतनामी श्रीमती हुन्, उनको बच्चा पनि विदेशी हुन्, उनीहरूलाई त देशको मतलबै छैन।
उनी श्रीमती त विदेशी नै हुनु नि। हो।
नवमुनरोवादी डक्ट्रिन लागू गर्नुपर्छ भन्छन् यी स्वर्णिम वाग्ले। ज्याक मुनरोको एउटा कथन थियो, उनी भन्थे अमेरिकी डोमिनेसनमा कमसेकम संसार हुनुपर्छ, युरोप हुनुपर्छ भन्थे। अब उनले नव मुनरोवादी डक्ट्रिन अन्तर्गत चाहिँ मोदीको डोमिनेसनमा South and South East Asia हुनुपर्छ भनेर भनेका छन्। अब मुकुल ढकालले भनेकै छन् एमबिसीमा जाँदाखेरि देशै सुम्पिने, देशै विघटन गरिदिने, अनि त्यसपछि प्रधानमन्त्री
हो। मुकुल ढकालले बोलेका ती अभिव्यक्ति कहीँ न कहीँ सत्य हुन् कि भन्ने मलाई चाहिँ लाग्छ, किनभने उनले त्यसलाई कहीँ पनि खण्डन गरेनन् उनले।
होइन, अब त्यसको आधिकारिक खण्डन भएको छैन, काहीँ पनि खण्डन भएको छैन, किनभने मुकुल ढकालले त सिधा भनेका छन्।
हो, तर मुकुल ढकालको आवाजलाई चाहिँ जहाँको त्यहीँ त्यत्तिकै निभाउने वा प्रयास गरियो।
प्रधानमन्त्री सुन्नुहोस्, प्रधानमन्त्री वा अर्थमन्त्री हुनको लागि देशको सार्वभौम सत्तासँगै सम्झौता गर्ने, देशै जिम्मा लगाइदिने, राष्ट्रघाती चिन्तन यिनीहरूले लिए नल्याउनु पनि किन? त्यो रासोपामा खालि कि त त्यहाँ भएको योग्यता भनेको कि दोहोरो नागरिकता हुनु पर्यो कि ग्रिन कार्ड हुनु पर्यो। ऊ आशिका तामाङको पनि उसको कुरा आइरहेछ, पिआरको कुरो जर्मनीको होइन।
हो हो।
त्यस कारणले दोहोरो नागरिकता भएका।
होइन, रवि लामिछाने एन्ड टिमले पुण्य सर सुन्नु न, ओके ओके प्लिज।
अनि स्वर्णिमकै कुरा टुङ्ग्याइदिउँ न, मेरो कुरा सुन्नु न। स्वर्णिम वाग्ले भनेको छाती ठोकेर एमसिसी हामीले ल्यायौँ भन्ने होइन।
हो
त्यो वाग्ले जस्तो खतरनाक मान्छे जसले भविष्यमा डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति बनाएर देशको सिक्किमीकरण गर्ने दुस्वप्न देखेका छन्, त्यस्ता मान्छे त्यो पार्टीमा छन्। अनि अरू त अरू 6-7 वर्ष अगाडि, 8 वर्ष अगाडिसम्म रवि लामिछानेले घाँटीका नसा फुलाएर होक्रो सुक्ने गरी होइन, नाकको डाँडी भाँच्ने मात्रै होइन, अब तपाईँको कैलालीमा जुन नरसंहार भयो, त्यसपछि थरुहट, कथित थरुहट आन्दोलनका ती मान्छेहरू जो पछि जेल गए तिनीहरूलाई गाली गर्थे, फाँसी हुनुपर्छ भन्थे उनी होइन, नेपालको कानुन विपरीत।
हो, उडी उडी नाके डाँडी नै भाँच्छु भन्थे। हो
अहिले के भनिरहेका छन् मैले त बुझ्दै बुझिनँ, ती त क्रान्ति नायक रहेछन्, ल स्वागत छ भनेर पार्टीमा भित्र आएनन्।
हो
अब यो देश टोक्राउनु पर्छ, देश सखाप पार्नुपर्छ भनेर नेपाल आमालाई गाली गर्ने सिके राउतलाई भित्राउन कोसिस गरेको गरेछन् रवि लामिछानेले।
हो।
भन्नासाथ इन्डो वेस्टबाट, डिप स्टेटबाट परिचालित यिनीहरू सबै हुन् भन्ने कुरो तथ्यहरूले देखाउँदैछ र यिनीहरूले थप मान्छे पनि भित्राउँदैछन्। टिकट बेच्ने, करोडौँमा टिकट बेच्ने, हेर्नुहोस् है।
होइन, तपाईँ र मैले रवि
अनि मान्छेलाई अब प्री इलेक्सन भनेर, प्राइमेरी इलेक्सन भनेर करोडौँ करोड उठाउने, चन्दाको धन्दा गर्ने यस्ता खालका मान्छे।
2 करोडको त चर्चा बजारमा छ।
अब त्यहाँ त योग्यता भने के भने देश जलाउन
2 करोड 2 करोड भन्ने कुरा आयो।
हिँड्नेहरूले कहिले पनि देश चलाउनु हुँदैन र चलाउन पाउँदैन पनि।
ओके।
अब यहाँनिर के छ भने जो फौजदारी केसमा जेल जान योग्य छ, जसले अपराध गरेको छ, हिंसा गरेको छ, जेनजीको नाउँमा घुसपैठ गरेको छ, हुन त कानुन त सजिलो पनि भयो, यिनीहरूको हातबाट जुन दिन सत्ता फुत्किन्छ नि, राष्ट्रवादीहरूले सरकार गठन गर्छन् नि, पुलिसले सबै रेकर्ड राखेको छ र रवि लामिछाने र बालेन शाहले गरेको सम्झौताको एउटा 7 बुँदामध्ये एउटा बुँदामा के छ भने जेनजी आन्दोलनको स्वामित्व लिने भनेको छ। यसको मतलब तोडफोड हिंसाको पनि, आगजनीको पनि उनीहरूले स्वामित्व लिँदैछन् र यस ढङ्गले समाज विखण्डन गर्ने, देशलाई फेल्ड स्टेटमा लाने, देशै सखाप पार्ने, सिंहदरबार जलाउने, अनि त्यसपछि सार्वजनिक सम्पत्ति, निजी सम्पत्ति जलाउने, दूतावासका भत्तावाल सिआइडीहरू, विदेशी एजेन्टहरू, दोहोरो नागरिकताधारीहरू, ठगहरू, राष्ट्रघातीहरू, कुख्यात कुख्यात मान्छेहरू राजसभामा अटाइरहेका छन्।
हो।
अब यिनीहरूले गाली गर्छन् केपी शर्मा ओली जस्तो चुच्चे नक्सा जारी गर्ने व्यक्तित्वलाई, हर्क साम्पाङज्यूलाई। त्यसकारण म भन्छु, यदि तपाईँ स्थापित बलियो परम्परागत मेन स्ट्रिमको सुदृढ शक्तिमा विश्वास गर्नुहुन्छ भने नेकपा एमालेको कुनै विकल्प छैन। पार्टीगत रूपमा बलियो शक्तिको रूपमा इमर्जिङ होइन, हामीलाई नयाँ नै चाहिन्छ भनेर झुत्ती खेल्नुहुन्छ। नयाँ चाहिने भने यस खालका लुसिफरको पछाडि किन भागदौड लगाउनुहुन्छ? हर्क साम्पाङ काफी छन्, श्रम संस्कृति छ उनको, जसले राष्ट्रलाई माया गरिरहेको छ। त्यसैले सवाल यहाँ एमालेमाथि मात्रै होइन, हर्क साम्पाङज्यूमाथि पनि बुलडोजर चलाउने। म सुन्दैछु पूर्वी पहाडमा पैसाको खोलो बग्दैछ। अब
यो अस्ति पनि एउटा तपाईँले सामान्य खुलासा गर्नुभएको थियो। म यहाँ तपाईँलाई लानुभन्दा अगाडि रवि लामिछानेकै पार्टीभित्र एकछिन घुमाउँछु। रवि लामिछानेले जान्नेलाई छान्ने भन्ने एउटा अभियान चलाए। उनले छानेका सबै मान्छेको हालत हेर्ने हो भने चाहिँ सबै पुवाल परेका, भ्वाङ परेका, चुने होइन, कतै टालटुल गरेका जस्तो देखिन्छ, एक हो असामाजिक देखिन्छ।
असामाजिक राष्ट्रघाती ठगहरू
अर्को भनेको पछिल्लो समय रिमा विश्वकर्मा जो चाहिँ तपाईँको कुलमान घिसिङको पार्टीभित्र भएर उनी आए, तर पछिल्लो समय रवि लामिछानेसँगै टाँसिएर बसे। उनको के के कुराहरू सुन्नमा आएको छ, तपाईँले के बुझिरहनु भएको छ? आखिर रिमा विश्वकर्माको त कलाकारितामा दोकान ठिकै चलेको थियो।
यी रिमा विश्वकर्मा भन्ने टिभीतिर यसो देखा पर्ने रियालिटी सो चलाउने त्यो बहिनी अचानक राजनीतिमा आइछन्।
हजुर, होइन, दोकान राम्रै चलेको थियो भनौँ न।
हरियो ड्रेस लगाएर कुलमानजी कहाँ गएकी थिइन्, अहिले निलो ड्रेसमा रासोपातिर धाइरहेछन्। अब यी बिचरा राजनीतिक चेतना कमजोर होला। केपी शर्मा ओलीज्यूका गएर I love you KP बा भन्दै भिडियो बनाएको, भ्लग बनाएको पनि देखाएको थियो न्युज 24मा, अहिले पनि छ।
हो हो, त्यो छँदैछ।
तपाईँलाई एउटा कुरो म भन्छु, बिचरा यिनले एउटा भाषण गरेछन्, एकचोटि सुनौ त यो।
प्लिज के भनिन् उनले?
यसै ठाउँबाट यसै समयमा एउटा बाचा गर्न चाहन्छु। स्याङ्जाको क्षेत्र नम्बर 1 र 2 बाट तपाईहरूले हामीलाई बहुमतका साथ विजयी गराउनु भयो भने पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरेँ।
त्यसको प्रधानमन्त्री भनिन् त उनले त बालेन शाहलाई त।
अब होइन, सुन्नु न, उनको लागि देउतै होलान्, राजै होलान्, त्यो छोडिदिनुहोस् कि। अब मैले त के के न कुरा भन्छन्, अलिकति पढेकै होला भने त राजनीतिक चेतना त शून्य रहेछ। तपाईँलाई म भन्छु कौन सा ठुलो कुरा हो। हुन त रवि लामिछाने र बालेन शाहलाई टिकट काटेर हेर्नुपर्ने होला, सेलिब्रेटी हुन्, त्यसकारण निःशुल्क ल्याइदिन्छु भनेकी होलान्।
हो,
अघि यी नेता भए पो, राजनीतिक चरित्र भए पो, रासोपामा एकजना राजनीतिक मान्छे छैन त्यसको लिडरसिपमा। त्यसकारण अब कता कता टालाटुली बाटुली शिला खोजेर ल्याएका मान्छेले के भन्छन्? अब यो रेडियो टेलिभिजनमा हुनुपर्ने मान्छे राजनीतिमा भएपछि यस्तै भद्रगोल हुन्छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा हुन्छ। उनले त स्याङ्जाको विकासको, नेपालको विकासको रोल मोडल पस्किनु पर्थ्यो होइन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा गर्नु पर्थ्यो। स्याङ्जा भनेको फेरि एकदमै शिक्षितहरूको जिल्ला हो।
हो,
तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, देशमा सबैभन्दा बढी सचिव उत्पादन गर्ने ठाउँ हो स्याङ्जा।
स्याङ्जा कि खोटाङ हो कि स्याङ्जा हो?
स्याङ्जा पूर्वमा खोटाङ, पूर्वमा खोटाङ, खोटाङ हो भन्ने बित्तिकै त्यस्तो जिल्ला, त्यति चेतनशील जिल्लामा यिनको अभिव्यक्तिले कति हाँसे होलान् त्यहाँ मान्छे, जग हँसाएकी छिन्।
कि स्याङ्जा हो कि खोटाङ हो?
अब यो उनको चाकडी पनि होला होइन, नेतृत्वको चाकडी गरेकी हो। खैर छोडिदिउँ। अब एउटा कुरो चाहिँ पक्का के भयो भने देशलाई अभूतपूर्व सङ्कट छ। मालपानीवालाहरूको माल पड्काएर आज 1 अरब लगानी गर्लान्, भोलि 1 खरब।
हो, तपाईँले अघि सुहाउनु भएको थियो कि सुदूरपूर्वका उच्च पहाडी भेगमा, उच्च पहाडी भेग र मध्य पहाडी भेगमा चाहिँ केही पैसा बगाइँदैछ भन्ने खालको यो पहिला पनि तपाईँले दिनुभएको अभिव्यक्ति हो होइन? तपाईँसँग केही तथ्य छ त्यसको?
अहिले तथ्य त धेरै देखिएका छन्। अरूलाई मासु भाते भनेर एक्सपोज गर्ने आफै उनीहरू पैसाको खोलो बगाउँदैछन्, ब्रेन वास गर्दैछन्, डिसइन्फर्मेसन गर्दैछन्।
हो। हर्क साम्पाङको, विशेष गरेर हर्क साम्पाङका उम्मेदवारहरूलाई कमजोर बनाउनलाई भन्ने अभिव्यक्ति पनि थियो तपाईँको।
होइन, हर्क साम्पाङको मात्रै हेर्ने, नेकपा एमालेको पनि तपाईँले दुवैतिर हेर्नुपर्छ, रेसिप्रोकल होइन। उनीहरूको टार्गेट अझ एमालेप्रति छ, किनभने एमालेको त विशाल सङ्गठन छ, तपाईँलाई थाहा छ।
हो।
त्यसकारण लुसिफरवादीहरूको टार्गेट त्यो छ र यिनीहरूले चाहिँ टेलिस्कोप लगाएर हेरिरहेका छन्। खास गरी इन्डो वेस्ट डिप स्टेटले त्यहाँ व्यापक लगानी गर्दैछ। डिप स्टेटको मोहरा त हुन् यिनीहरू, यिनीहरू ट्रोजन हर्स न हुन्, यिनीहरूको पोलिटिकल औकात त छैन, कुण्ड कुण्ड पानी मुन्नो मुन्नो बुद्धि भने जस्तो। त्यस कारणले गर्दाखेरि डलर युरो भारूमा खरिद गरेर, मत खरिद गरेर देशलाई नै अब एक त यो चुनाव भनेको धाँधलीपूर्ण गैर जिम्मेवार तरिकाले हुँदैछ, पेलपाल जेलजाल ठेलठाल गर्दैछन्, सत्ता र शक्तिको पुरापुर दुरुपयोग गर्दैछन्। यो सरकारै रासोपाको, अहिले चुनाव नलड्ने रासोपा मन्त्रीमण्डलमा छन्, सुशीला कार्की स्वयं संरक्षक हुन्। अब भविष्यमा डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति बनाइदिने भनेका छन्। अब अहिले सबै तपाईँको जेनजी आन्दोलनको नाउँमा उनीहरूको रगतमा खेलवाड गरेर गएका यी सबै मन्त्रीहरू, गैर जेनजी मन्त्रीहरूको कामै रासोपालाई चिताउने हो। त्यस कारणले गर्दाखेरि चारैतिरको सङ्कट हेर्दाखेरि र त्यहाँ सम्भावित नेकपा एमाले र श्रम संस्कृति पार्टीको सङ्गठन प्रभावलाई रोक्नको निम्ति पैसाको खोलो बगाइँदैछ, लुसिफरवादीहरूको पक्षमा देश विरुद्ध चलखेल हुँदैछ भन्ने कुरा हामीले बुझेका छौँ। र यो अवस्थामा एज it is अब सर्वोच्च अदालत न्यायको मन्दिर भएको हुनाले त्यहाँ रहनुभएका न्यायमूर्ति महानुभावहरूले देश बचाउनको निम्ति कतै यो अवस्थामा चुनाव भएमा लुसिफरवादीहरूको कब्जामा देश जाने हुनाले उहाँहरूले विवेक पुऱ्याएर कानुन सम्मत ढङ्गले पर्सिदेखि रिटमा सुनवाई हुँदैछ क्यारे बुधबारदेखि संसद पुनर्स्थापना गर्न पनि सक्नुहुन्छ। त्यो सम्भावना छ।
मैले हिजो कतै न कतैबाट प्राप्त गरेको सूचना अनुसार चाहिँ अथेन्टिक सूचना थियो, कतै न कतैबाट प्राप्त गरेको सूचना हो। त्यो सूचनाले चाहिँ के भन्यो भने 95% चाहिँ संसद पुनर्स्थापना हुने सम्भावना भन्ने कुरा चाहिँ।
नियमित महाधिवेशन गर्ने सोचिरहेको छ, त्यसलाई नै मान्यता दिने गरी अदालत अगाडि बढ्न सक्छ, बढ्नु पनि पर्छ। त्यसो भयो भने एउटा भयानक ब्ल्याक होलमा जानबाट देश जोगिन्छ। तिल्के मिल्के झिल्के ऐरे गैरे भैरे नथु खैरे यस प्रकारका मानिसहरू जसमा राजनीतिक चिन्तन पनि छैन, संस्कार पनि छैन, देशभक्ति पनि निख्रिएको छ, राजनीति कुन चराको नाम थाहा छैन, भेलु बाजे बरु इनोसेन्ट थिए, भेलु बाजे जति पनि चेतना नभएका अन्टसन्ट बोल्ने, अन्टसन्ट काम गर्ने आपराधिक पृष्ठभूमिका मान्छे संसदमा जानबाट रोकिन्छ।
अन्तिम प्रश्न, धरानका 17 नम्बर वडा अध्यक्ष पूर्व, उनले पूर्व वडा अध्यक्ष 17 नम्बरका मनोज भट्टराई, जसले भोट माग्दै हिँडिरहेको, घर दैलो गरिरहेको भिडियो एउटा भाइरल भएको छ यतिखेर, त्यो तपाईँले त्यो घटनालाई कसरी हेरिरहनु भएको भन्नुहोस् त? नागरिकमा चेतना आएको भन्नुहुन्छ कि मेनिपुलेसन भन्नुहुन्छ?
के छ एकचोटि सम्झाउनु त, धेरै भिडियो आइरहेको हुन्छ।
उहाँले के भन्नुभयो, म ल तारामा भोट हाल्नुहोस् है भनेर नमस्कार गर्दै गएको, योचोटि त हामी माटोमा भोट हाल्ने पो सोचिरहेको छौँ भनेर चाहिँ पुरा मोडल डिमोरलाइज गरेको छ।
त्यो मैले हेरेँ। अब उहाँ तपाईँ अचानक कसरी करोडपति हुनुभयो, हिजो त सामान्य हुनुहुन्थ्यो भनेर पनि उहाँलाई व्याख्या पारेको सुने होइन।
हो हो,
त्यो त्यहाँको मतदाताहरूको चेतना हो। उनीहरूले र
त्यसलाई हर्क साम्पाङले त्यतिसम्म सचेत गराए भन्ने कुरा, जुन प्रकारले पहिला चाहिँ उम्मेदवार भन्ने बित्तिकै जय जयकार गर्ने प्रचलन, नमस्कार गर्ने, हे एउटा चाहिँ देवत्वकरण गर्ने प्रचलनलाई हर्क साम्पाङको प्रभावले प्रश्न गर्नुपर्छ है भन्ने ठाउँसम्म पुर्याएको हो।
चुनावमा भोट हाल्ने सचेत मतदाताले जे जवाफ दिनुपर्छ, नलुकाइकन नछिपाइकन आफ्नो प्रभाव र आफ्नो मतदानको कुरालाई उहाँले सार्वजनिक गर्नु, कतिले गोप्य राख्छन्, कतिले सार्वजनिक गर्छन्। त्यो मतदाता चाहिँ हिम्मतिलो हुनुहुँदो रहेछ, जसले तपाईँ अस्वीकार्य छ, हाम्रो फैसला भइसक्यो, हामी फलानालाई रोज्छौँ भनिदिनु भयो।
हजुर, यो प्रभाव देखियो होइन त?
देखियो, त्यो त देखिएकै छ नि
झापा 5मा तपाईँ के देखिरहनु भएको छ?
होइन। झापा 5मा बालेन तेस्रो स्थानको लागि सङ्घर्ष गर्दैछ।
धन्यवाद यो महत्त्वपूर्ण सहयोगको लागि, संवादको लागि।
Thank you.